जय महाकाली, आयो गोर्खाली।
यस्तो नदी जस्तो बग्ने यो ठुलो खोलामा यसरी काम गरिरहनु भएको छ। निकै विशाल छ खोला, निकै ठुलो पानीको धार रहेछ। त्यो ग्याबिन जालीलाई बगाउँछ भन्ने भएर उहाँहरूले।
अब यो चाहिँ हाइड्रो पावर भन्दा नि मिनी हाइड्रो पावर होइन। मिनी हाइड्रो पावर भनेको चाहिँ अब हाइड्रो पावर चाहिँ टर्बाइनको हिसाबले चाहिँ दुई तिन खालको हुन्छ होइन। एउटा भनेको डिस्चार्ज धेरै ठुलो छ भने चाहिँ त्यसमा चाहिँ र हेड कम छ भने चाहिँ त्यसमा चाहिँ फ्रान्सिस टाइपको टर्बाइन राखिन्छ।
हजुर।
अनि गाउँमा पेल्टी सेट पेल्टी सेट भन्ने चलन थियो नि उहिले, त्यो चाहिँ पेल्टन टर्बाइन हो।
हो हो हो।
हेड चाहिँ धेरै लामो, पानी चाहिँ फेरि अलिक सानो छ भने चाहिँ पेल्टन टर्बाइन राखिन्छ।
यतिखेर हाइड्रोको लागि थप पाइप जडान सुरु भइसकेको छ यहाँ।
पर्सि गर्छौँ, जो बचेको कामहरू हुन्छ पर्सि गरेर शनिबार भनेको चाहिँ अब श्रमदान डे भइगयो होइन, अब कहीँ गइन्छ होला, अब कताको हुन्छ। अनि आइतबार चाहिँ हामी फाइनली यो मौसमले साथ दियो भने फाइनली फेरि ह्यान्डओभर गर्छौँ। हामीले 20 गते नै ह्यान्डओभर, हजुर हजुर 20 गते तयारी एकदम।
आइतबार चाहिँ तयारी ह्यान्डओभरको।
अस्ति यो 20 गते नै दिने थियौँ, अब मौसमले अविरल वर्षा आएर देशैभरि नोक्सान गर्यो होइन। त्यतिखेर हाम्रो पनि खासै नोक्सान चाहिँ गरेन रहेछ, नर्मली हल्का यसो केहीमा भागमा बगाएछ, नत्र भने अब जो सोचेको भन्दा चाहिँ राम्रो भएछ। हामीले सोचेको थियौँ भए धेरै नोक्सान।
मेयर साहबले पहिले पनि भन्नुभएको थियो त्यसको माथि रड लाउने, जो सरिया हुन्छ नि ठुलो खालको रड, त्यो लाउने माथिबाट भन्नुभएको छ।
हजुर,
अब हेरौँ।
साँच्चै गजबको दृश्य। यहाँ पाइप पुरिएको छ, अझै तल भित्रभित्र पुरिएको छ। त्यसले गर्दा यो पाइप अहिले उहाँहरूले खोतालेर निकाल्दै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै अब म तपाईँहरूलाई लिएर जाँदैछु इन्डियन आर्मीहरू, भूतपूर्व इन्डियन आर्मीहरूले श्रमदान गरिरहनु भएको छ। धरानमा जताततै श्रमदान है। र यता लिएर जाँदैछु सर्दु खोलाको यो दृश्य देखाउँदै, जहाँ चाहिँ अहिले श्रमदान भइरहेको छ। भूपो एक्स इन्डियन आर्मीहरू जो चाहिँ उहाँहरूको टास्कमा परेको छ सर्दु हाईड्रो पावर सञ्चालन गर्ने, र यो क्रममा यसरी उहाँहरू यो जुन देखिरहनु भएको छ यो पाइप नै पाइप तपाईँलाई लिएर जाँदैछु। र उहाँहरूले यो सर्दु हाईड्रो पावर सञ्चालन गर्नका लागि टास्क पाउनु भएको हो, तर बिचमा अलिकति पाइप नपुगेकोले अहिले उहाँहरू धम्माधम त्यहाँ काम गर्दै हुनुहुन्छ। र अविरल वर्षाले सर्दुमा आएको यो बाढीको दृश्य, निकै ठुलो बाढी आएको थियो है। यसले निकै क्षति गर्नुबाट रोकिएको छ यसपटक, किनभने खोला खोल्सीमा बाँधेका ग्याबिन जालीहरूले गर्दाखेरि, समयमै बाँधेका ती ग्याबिन जालीहरूले गर्दाखेरि चाहिँ सुरक्षित रह्यो भन्नुपर्छ दर्शक महानुभाव। र यसो भन्दै म यतातिर लागेँ। यहाँ देखिरहनु भएको छ अत्यन्त गजबको यो दृश्य, इन्डियन लाहुरेहरूले ग्याबिन जाली लगाउनु भएको। र यो चाहिँ खास गरेर चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको श्रम संस्कृति पार्कमा रहेको सर्दु हाईड्रो पावर सञ्चालनार्थ इन्डियन लाहुरेहरूले श्रमदान निरन्तर गरिरहनु भएको छ। र यो सँगै यो क्षेत्रमा भएका हरेक गतिविधिहरू निरन्तर मैले देखाइरहेको छु। कस्तो हो भने ल हेर्नुहोस् त, यहाँ यस्तो ठुलो पानी छ, यतिखेर भलबाढी काट्न सक्ने अवस्था छैन। अगाडि पर्सु भाइ आज मसँग निकै दिनपछि, र अहिले इन्डियन लाहुरेहरू, पूर्व इन्डियन लाहुरेहरू माछा दुवालीमा फर्काएको जस्तै तरिकाले खटिरहनु भएको छ। यहाँ मैले देखिरहेको छु यहाँ के भएछ भन्ने कुरा यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। ल, खोला निकै ठुलो छ र उहाँहरूले अस्ति ग्याबिन जाली लगाएकोले यो पाइपहरू बग्नुबाट निकै जोगायो भन्ने लाग्छ मलाई। यसरी पाइप आइरहेको छ होइन, र यो दृश्य यहाँले देखिरहनु भएको छ। त्यहाँनिर चाहिँ अहिले उहाँहरूले तीव्र गतिमा काम गरिरहनु भएको छ। यहाँ ग्याबिन जाली जोखिममा पर्छ भन्ने रहेछ, त्यसैले उहाँहरूले यसरी काम गरिरहनु भएको हो। दर्शक महानुभाव, निकै ठुलो पानीको धार रहेछ, त्यो ग्याबिन जालीलाई बगाउँछ भन्ने भएर उहाँहरूले यसरी अहिले यो ग्याबिन जाली कमिला जसरी लगाउँदै हुनुहुन्छ। अत्यन्त एक्साइटेड तरिकाले काम गरिरहनु भएको छ। यो ग्याबिन जाली भर्दै हुनुहुन्छ र यो ठ्याक्कै खोलामा परेकोले पनि चाहिँ तपाईँको यो जोगाउनका लागि उहाँले यसरी काम गर्नुभएको हो। दर्शक महानुभाव, खोलामा है। आज हाम्रो डम्बर सर पनि श्रमदान गर्दै हुनुहुन्छ। अत्यन्त गजबसँग उहाँहरूको काम गराइछ। यहाँ इन्जिनियर डम्बर लिम्बू पनि हुनुहुन्छ यहाँ। यहाँले देखिरहनु भएको छ। अत्यन्त ठुल्ठुलो ढुङ्गाहरू यसरी काँधमा बोकेर हाम्रो धनबल मामा यस्तो नदी जस्तो बग्ने यो ठुलो खोलामा यसरी काम गरिरहनु भएको छ। निकै विशाल छ खोला। यसरी खटिरहनु भएको छ उहाँहरू। हाम्रो डम्बर लिम्बू सर पनि हुनुहुन्छ यहाँ। खोला फर्काउने प्रयास जारी छ उहाँहरूको। अस्ति पनि यो फर्काएको खोला अहिले फेरि उही अवस्था। निकै विशाल छ। भारतीय भूपलाउरीहरूको निरन्तरको यो खटाइले सार्थकता पाइसकेको छ। दशैं अगाडि नै चाहिँ टर्बाइनमा पानी टेस्ट भइसकेको र पानीको जुन खालको जुन स्पिड फोर्स पुग्नुपर्ने त्यो अलिकति नपुगेकोले फेरि उहाँहरू यसरी लाग्नु भएको हो। र अब अहिले चाहिँ उहाँहरू फेरि अर्को एउटा पाइप पनि लाँदै हुनुहुन्छ। र मुहानतिरको अवस्थाको बारेमा पनि म तपाईँलाई पक्कै पनि जानकारी दिने नै छु। यहाँ हेर्नुहोस् त, यसरी खोलामा ढुङ्गा खोज्दै भारतीय भूपो लाउरेहरू जुन यो दृश्य देखिरहनु भएको छ, निकै ठुलो। ल मुहानतिरको अवस्था के छ म त्यो पनि यहाँलाई देखाउने छु। यसरी खटिरहनु भएको छ।
हाम्रो मामाहरू धम्माधम इनर्जी ड्रिङ्क, इनर्जी ड्रिङ्क होइन मामा? के छ मामा माथि मुहानको अवस्था के छ? खाजा तयार गर्दै हुनुहुन्छ? के छ यहाँको अब लगभग सकियो?
अब सकियो, अब पर्सि शुक्रबार फ्राइडे क्याम्प फायर हाम्रो।
ओहो है, ल उमा दुर्गा दाजु, दाजु मुहानको अवस्था के छ दाजु?
सर नमस्कार, म धन्यवाद। मुहानको अवस्था अलिकति जो हामीले ग्याबिङ लगाएको छौँ त्यो चाहिँ एकदम ठिक छ होइन, ग्याबिङलाई बगाएन।
बगाएन?
तर यतापट्टि चाहिँ जो हामीले पाइप जोडेर मात्रै ग्याबिङ लाउनु पर्ने थियो, त्यो ग्याबिङ नलगाएको ठाउँमा चाहिँ अलिकति बगाइदिएको छ होइन। अब त्यसलाई अब हामी पर्सि पाइप जोडिसकेपछि मात्रै लाउँछौँ होला। अब आज हामीले मुख्य चिज हाम्रो आज 16वटा पाइप झर्नुपर्ने थियो, मैले अघि झारिसकेँ होइन, आइसक्यो पाइप। अब प्लम्बरहरू आयो भने जोडिन्छ। अनि यहाँनिर अलिकति अस्ति हामीले एउटा ग्याबिङ लगाएको थियो, अर्को पनि लाउनु खोज्दा चाहिँ हुन्छ भन्ने खालको सबैजनाले डिसाइड गर्यो, तर भएन र अलिकति बगाइदिएछ। र आज उता खोला फर्काएर फेरि यता अर्को ग्याबिङ लगाइरहेको छु।
हजुर
मुहानमा अलिकति हाम्रो पाइपहरू बगाएको थियो, अस्ति तान्यो, अब एउटा चाहिँ बाँकी नै छ, तान्नु सकेको छैनौँ। त्यतिर धेरै ठुलो खोला थियो र बगायो भन्दा तलतिर झारेको छ।
बगायो।
त्यसलाई अब एकछिन पछाडि यो सकेर अब खाजासाजा खाएर हामी त्यहाँ गएर फेरि त्यहाँको काम गर्छौँ त्यतातिर। अनि अब भोलि भनेको गोर्खा चौतारीमा छ होइन, अनि पर्सि गर्छौँ जो बचेको कामहरू हुन्छ पर्सि गरेर शनिबार भनेको चाहिँ अब श्रमदान डे भइगयो होइन, अब कहीँ गइन्छ होला, अब कताको हुन्छ। अनि आइतबार चाहिँ हामी फाइनली यो मौसमले साथ दियो भने फाइनली फेरि ह्यान्डओभर गर्छौँ। हामीले 20 गते नै ह्यान्डओभर, हजुर हजुर 20 गते तयारी एकदम।
आइतबार, आइतबार चाहिँ तयारी ह्यान्डओभरको।
अस्ति यो 20 गते नै दिने थियौँ, अब मौसमले अविरल वर्षा आएर देशैभरि नोक्सान गर्यो होइन, त्यतिखेर हाम्रो पनि खासै नोक्सान चाहिँ गरेन रहेछ, नर्मली हल्का यसो केहीमा भागमा बगाएछ, नत्र भने अब जो सोचेको भन्दा चाहिँ राम्रो भएछ। हामीले सोचेको थियौँ भए धेरै नोक्सान गर्छ कि भनेर होइन। अब यो यहाँ चाहिँ मुहान बनाएको है, यहाँ इन्टेक बनाएको है, यहाँ चाहिँ हाम्रो सर्वस्व जाने रहेछ होइन।
हो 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 हो, त्यो फाइदा भयो
हामीले टाढो पुऱ्याएकोले चाहिँ धेरै फाइदा, धेरै कहाँ कहाँ फाइदा भयो, अलिकति नोक्सान थोरै गरेको छ, नत्र हाम्रो पाइपहरू एकदम सेफ्टी छ क्या। अब त्यो अस्ति नै पाइप लगाउनु पाएको भए त्यो 16वटा पाइप झर्दैको भएदेखि त्यहाँ ग्यापिङ लगाइन्थ्यो, त्यो पनि नबग्ने पनि थियो होइन। तर यसमा अलिकति त्यो ढिलो सुस्ती यो कारणले भयो, अब दसैँ पनि लाग्यो होइन, तलको सबैलाई दिउँ न पुग्छ उहाँ पत्रकार दिदीहरूलाई पनि सबैलाई।
है।
अनि दसैँ पनि भयो, त्यसले गर्दा त्यो तलको जहाँको तपाईँको बन्द जहाँ फ्याक्ट्री छ कुनै कुनैमा त्यो बन्द थियो होइन, दसैँले गर्दा। अनि त्यो भएर अलिकति त्यो पनि ढिलो भयो, नत्र भने भइसक्यो। अस्ति खुलेपछि फेरि अस्ति नै झार्थ्यौँ त्यो पाइप, अस्ति नै गर्ने थियो, फेरि अब देशको हालतै त्यस्तो भयो, जताततै कुद्नु पऱ्यो हामी पनि होइन। धेरै सबैजना भुपिन होइन, हामी क्युआरडी टाइमहरू चाहिँ सबै गयो होइन। कति भुपेर अब दसैँ मनाउने पाहाडतिर पनि गएको थियो, कोही ताप्लेजुङ, कोही पाँचथर, कोही फिदिम होइन, कोही खोटाङ, कोही दिक्तेल, कोही भोजपुर होइन, ओखलढुङ्गाहरू गइरहेको छ, आइपुगेको छैन आज। कसैले मलाई फोन गरिरहेको थियो, कोही भोलि आइपुग्छु, कोही पर्सि आइपुग्छु भनेर होइन। र अब त्यतिखेर चाहिँ हामी आइतबार जसरी पनि अब ह्यान्डओभर गर्छौँ, क्याम्प फायर पनि भन्छौँ, गर्छौँ हामी त्यो दिन।
ओहो, कस्तो हुन्छ त है क्याम्प फायर चाहिँ?
क्याम्प फायर भनेको मतलब चाहिँ एउटा म के भन्छु भने हामी आर्मीहरूले चाहिँ कुनै पनि ट्रेनिङ गर्दाखेरि होइन, ट्रेनिङ राम्रो भयो भने क्याम्प फायर, यता लडाइँ गर्नु जाँदा लडाइँ जितेर आयो भने क्याम्प फायर भनेर चाहिँ एउटा खुसियाली मनाउँछौँ। जस्तो अब यहाँ पनि एउटा हामीले बत्ती त अस्ति नै खोलेर देखाइसक्यौँ होइन, जलाएर, त्यो खुसियालीमा चाहिँ एउटा क्याम्प फायर भनेको होइन।
हजुर,
उहाँ भनेको चाहिँ हाम्रो के हुन्छ भने फौजमा भनेको चाहिँ नखानेलाई पनि बाहिर रक्सी खुवाउँछ त्यतिखेर चाहिँ होइन, रक्सी खाने, स्न्याक मासुहरू खाने, भुजियाहरू खाने होइन, अनि नखानेलाई पनि खुवाउने, नचाउने, त्यो खालको सिस्टम हुन्छ फौजमा चाहिँ होइन, आर्मीमा चाहिँ।
ओहो,
अब यहाँ चाहिँ हामी नर्मली खाजापानी यसो चियापानी लिएर यसो बसेर खाएर होइन, क्याम्प फायर गर्ने, यहीँको बत्ती बाल्ने अनि त्यहाँदेखि गर्ने, त्यही भनेर निम्तो।
क्याम्प फायर गर्ने यहीँको बत्ती बालेर है। आज तर्क चाहिँ आउनु भएन
तर्क सर आउनु भएन, मैले कल गरेको थिएँ, कल उठाउनु भएको छैन, सायद अहिले कल ब्याक गर्नुहुन्छ कि उहाँले। कल झन्डै 1.5 घन्टा 2 घन्टा भयो होला मैले गरेको, अहिलेसम्म कल ब्याक गर्नुभएको छैन, सायद कता बिजी हुनुहुन्छ।
भनेपछि आइतबारसम्ममा सिद्ध्याएर क्याम्प फायर गर्ने योजना छ है दुर्गा दाइ?
हजुर हाम्रो यो मौसमले साथ दियो भने चाहिँ हामी पक्का नै हो होइन, अस्ति 20 गते नै गर्छौँ।
हो,
तर अब अहिले चाहिँ अब अलिकति अब मौसमले साथ दियो भने चाहिँ अब 110 हामी 20 भनौँ न आइतबार चाहिँ हामी दिन्छौँ त्यसरी पनि दिन्छौँ।
हस्, धन्यवाद हजुर। यतिखेर हाम्रो मामा हुन्छ। मामा नमस्कार। हजुर, आज कति दिन भयो मामा?
नमस्कार नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। गनेर साध्य नै भएन, डाँडै कट्यो समय। उद्घाटन गरिहालौँ भनेको
बत्ती अस्ति बालेर पनि धर पाइएन नि।
एकचोटि त बालियो, तर त्यो चाहिँ टेम्परेरी हामीले चेक मात्रै गरेको। अब बाल्नुपर्ने चाहिँ खासमा हामीले यो शुक्रबारतिर गरौँ भनेको होइन।
हजुर,
जुन दिन हामीले बालिन्छ त्यही दिन हाम्रो फिनिसिङ पनि गर्ने क्या, क्याम्प फायर।
क्याम्प फायर चल्दैछ, क्याम्प फायर
त्यसको लागि पैसा पनि उठाउँदैछु, मै हो उठाउने चाहिँ है।
है।
भिज्यो पनि हो, पैसा पनि भिजिरहेछ।
ल खत्तम।
सुकाइराख्नु भएको छ।
भनेपछि यो लाउरेहरूले, इन्डियन लाउरेहरूले पाएको टास्क अब पुरा हुँदैछ आइतबार
पुरा त भइसकेकै हो पहिले पनि, तर यहाँनिर के अरे अलिकति पाइपको कमीले गर्दाखेरि मेन उयो के अरे जति फोर्स चाहिएको त्यति पुरा हुन सकेन क्या, त्यसले गर्दा।
है
नत्र भने अस्ति नै जो चल्यो त्यो सीमित लाइटहरू मात्रै जल्यो, तर पुरै उसलाई नै इलाकालाई नै भ्याउनुको लागि चाहिँ हामीले 6 इन्चको फेरि जोड्नुपर्ने छ एउटा। टोटल दुईवटा 6 इन्चको र दुईवटा 3 इन्चको भए चाहिँ कम्प्लिट हुन्छ। हाम्रो एउटा 6 इन्चको पुगिसकेको छ, दुईवटा 3 इन्चको पुगिसकेको छ, अब एउटा 6 इन्चको जोड्दा ट्याक्कै हुन्छ कम्प्लिट हाम्रो।
है। अनि अर्को कुरा चाहिँ यो जुन इन्टेक छ नि तल, त्यो ओपन छ है, त्यहाँ केटाकेटी पस्ने सम्भावना, त्यो माथि ढाक्ने के योजना बनाउँदै हुन्छ?
हजुर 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 हो, त्यो चाहिँ हामीले टेम्परेरी हामी नै हो टाउकोमा बोकी बोकी लगेर त्यो उनै लगाइदिएको छौँ अहिले होइन, ग्याबिनकै जाली, त्यो कमसेकम नानीहरू नछिरिहालोस् भनेर।
ए जाली लगाइदिनु भएको छ,
पछि चाहिँ अब मेयर साहबले पहिले पनि भन्नुभएको थियो त्यसको माथि रड लाउने, जो सरिया हुन्छ नि ठुलो खालको रड, त्यो लाउने माथिबाट भन्नुभएको छ।
हजुर,
अब हेरौँ पछि त्यसो गऱ्यो भने चाहिँ के हो, केटाकेटी ठुलो मान्छे पनि पस्यो भने त्यहाँ त स्वातै जान्छ नि।
रड लगाएर जाली लाउने होला है।
लु त्यस्तो हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। धनबोल मामा हुनुहुन्छ यतिखेर।
नमस्कार भान्जा।
आयो गोर्खाली कसम मामा।
जय महाकाली। आयो गोर्खाली।
डबल पेन्सन के मामा, डबल पेन्सन भन्नुहुन्छ त होइन
एकदम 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 डबल पेन्सन नै हो। हजुर हजुर
मामा? गोर्खा चौतारी पछि इन्डियन आर्मीको यो टास्कमा जोडिनु भयो तपाईँ पनि है।
हजुर, एकदम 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 हजुर।
आज अब आइतबार त सकिँदैछ, हस्तान्तरण गर्ने योजना रहेछ होइन?
अब हाम्रो रहेको छ, अब हामी चालु गरेर अस्ति नै सकेको यो पाइपको कमीले गर्दाखेरि, पाइप नभएको गर्दाखेरि पाइप यो दुईवटा 6 इन्च पाइप र दुईवटा 3 इन्च पाइप र 6 इन्च पाइप चाहिँ हाम्रो कम भएको हुनाले हिजो मात्रै पाइप आयो अनि पुरै पाइप ड्रम गरिसक्यो।
अस्ति नै सकेको हो नि त काम त। हजुर,
अब मिस्त्रीहरूले जोडिसक्छ अनि अब हामीले छिटै तल पानी सञ्चालन गरेर चाहिँ हामी ह्यान्डओभर चाहिँ गर्नेछौँ।
जस्तै पछिल्लो समय गोर्खा चौतारीको माथिको डिस्को झऱ्यो मामा।
माथिको झिस्को झऱ्यो भन्छ, त्यो माथिको झिस्को चाहिँ अब माथिबाट पानी परेको, अब त्यो अलिकति त्यो खाने पानीको पाइप फुटेछ, त्यो खाने पाइपको पाइप चाहिँ बिचमा टुड्केर फुटेछ, फुटेपछि चाहिँ त्यो चुडिएछ, चुडिएपछि त्यो पानी चाहिँ खलल्ल खाने पानीको पाइप ठुलो पाइप चाहिँ छ 6 इन्च पाइप त्यहाँ झर्दाखेरि तपाईँ अहिले गएर हेर्नुहोस् त त्यो जोडिरहेछ।
ए त्यहाँ, ए त्यहाँ त्यस्तो भएको रहेछ
जो जोडेपछि त्यो पाइप चाहिँ फुटेर नकाटिएको भएदेखि चाहिँ त्यो हाम्रो पहिरो झर्दैन थियो।
पहिरो।
त्यो पाइप गर्नुभयो त पानीबाट ठुलो गलल्ल पानी आउँदा पानी आएको बेला त माथिबाट पुरा त्यो बालुवा गिटी भल पहिरो पुरा गुडुडुडु खोलिएर झऱ्यो अनि त्यस कारणले तर संरचना त केही क्षति भएन।
तर धन्न संरचना केही क्षति भएन, त्यही सिताङ ब्रिज अलिकति ड्यामेज भयो।
सीताम ब्रिज अलिकति ड्यामेज भयो, त्यो त केही छैन, त्यो अब एकछिन आधी घन्टा 2 घन्टाको काम हो, त्यो हाम्रो मिस्त्री भाइहरूले गरिहाल्नुहुन्छ। हाम्रो दिपक छँदैछ, जिन्दाबाद छँदैछ, दिपक जिन्दाबाद छ, उहाँले 2-3 घन्टामा उहाँले गरिहाल्नुहुन्छ।
जिन्दाबाद
अरू हामीले चाहिँ त्यो तलको ड्रेन पनि खुलाउनु पर्नेछ। अब त्यो ड्रेन चाहिँ हामी भोलि खुलाउँदैछौँ। त्यो ड्रेन चाहिँ हामीले ठुलो श्रमदानको योजना गरेका छौँ।
हजुर,
सबै हाम्रो भुपु लाउरेर जति पनि त्यो शिलान्यासमा नामहरू छन् त्यो सबै लाउरेलाई हामीले बोलाउँदैछौँ।
भोलि
त्यो जति पनि हाम्रो इन्डियन भुपु, ब्रिटिस भुपु, सिङ्गापुर पुलिसको रिटायर भुपुहरू सबैलाई बोलाएको छौँ। अनि त्यो भोलि चाहिँ यति हाम्रो चाहिँ यो हामीले चाहिँ श्रमदान गरेर चाहिँ यसलाई चाहिँ यो ड्रेन खोलौँ। अनि त्यो ढुङ्गाहरू माथि अलिकति त्यो भ्यू पोइन्ट हाम्रो लाबुङ भ्यू पोइन्ट जाने बाटो अलिकति ठुल्ठुलो ढुङ्गाले अवरोध गरेको छ, त्यो ढुङ्गाहरूलाई चाहिँ पन्स्यौँ भनेर भोलि चाहिँ योजना छ। तर पहिरो झऱ्यो, त्यति साह्रो ठुलो क्षति भएन, त्यो नर्मलै छ। त्यो हामी छिट्टै त्यसलाई समेटिहाल्छौँ नि। भोलि पर्सि धेरै भयो भने एक हप्ता लाग्छ हामीलाई, एक हप्तामा हामी क्लियर गर्छौँ त्यो पनि।
है। क्विक रेस्पोन्स QRT team आउँछ,
QRT quick response, हामी हाम्रो भुपु हाम्रो लाउरे भाषामा चाहिँ, हाम्रो फौजी भाषामा चाहिँ हामी के भन्छौँ भने QRT quick reaction team या क्विक रिएक्सन सेक्सन पनि हुन्छ।
टिम।
एक सेक्सनमा 10 जना टिम हुन्छ। त्यो टिम चाहिँ क्विक यहाँ चाहिँ भन्छ, क्विक रिएक्सन पनि भन्छ, रिएक्सन पनि भन्छ, क्विक रिएक्सन सेक्सन पनि भन्छ, क्विक रिएक्सन टिम पनि भन्छ।
हजुर,
तर हामी चाहिँ त्यसको लागि चाहिँ काम चाहिँ त्यसको के हो भने जहाँ पनि ठुलो ठुलो एकदम क्षति हुन्छ, जहाँ सबसे इमर्जेन्सी पर्छ, जहाँ आगो लागि हुन्छ, जहाँ दुर्घटना हुन्छ, जहाँनिर चाहिँ एक्सिडेन्ट हुन्छ, जहाँनिर चाहिँ घर जल्दैछ, जहाँनिर केही हुँदैछ, जहाँ ठुल्ठुलो झगडा भयो, कहाँनिर चाहिँ एक्सिडेन्ट भयो, कहीँ गाडी पल्ट्यो, त्यसमा चाहिँ छिटोभन्दा छिटो गएर एकदम 10 मिनटभित्रै त्यहाँ चाहिँ एकदम क्लियर त्यहाँ चाहिँ रिएक्सन गरेर चाहिँ त्यो बचाउ गर्ने, अनि त्यो मान्छे कहाँ के भएको छ उसलाई बोकेर अस्पताल कहाँ लानुपर्ने छ, के लानुपर्ने छ, आगो मार्नुपर्ने छ, अनि झगडा मामलो भएको छ त्यसलाई शान्त गर्नुपर्ने छ, अनि साम्य गर्नुको लागि चाहिँ हाम्रो क्विक रिएक्सन टिम भन्छ त्यसलाई, क्विक रिएक्सन पनि भन्छ, क्विक रिएक्सन पनि भन्छ।
हजुर मामा, अब यसरी तपाईँहरूको एउटा टास्क पुरा गर्दै हुनुहुन्छ होइन, खाजा पानीको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ नि?
हजुर।
यहाँले खाजा खाइरहेछौँ हामीले।
खाजा पानी हाम्रो दुर्गा भाइले आफ्नै आफ्नै भनौँ आफ्नो नातादारहरूले यता नाता आफ्नो कोही कसैले के भन्छ, कसैले म आज भनौँ रेस्पोन्ड गर्छु, कसैले भन्छ म आज दिन्छु, म आज चाहिँ मेरो सौजन्य हुन्छ भनेर उहाँहरूले आफ्नो आफ्नो कसैले आफ्नो मनकारीहरूले अब मनका धनीहरूले चाहिँ मनकारीहरूले चाहिँ दिइराख्नु भएको छ।
ए
अनि उहाँबाट चाहिँ आफ्नो आफ्नो एक एकवटा आज मेरो, आज मेरो, आज म दिन्छु भनेर भनेको छ। त्यताबाट उहाँहरूले मनका धनीहरू मनकारीहरूबाट चाहिँ उहाँ सौजन्य भइरहेको छ। हामीले खाजा पानी खाइबस्छौँ।
यस काम गर्यो भने साथ सहयोग आउँदो रहेछ।
अब काम गऱ्यो भने अब संसारबाट सहयोग आउँछ। अब काम गर्नु चाहिँ पर्यो, हामीले श्रम चाहिँ गर्नु पर्यो, सिधा सादा इमान्दारी शिक्षा सच्चा मनले चाहिँ काम गर्नु पर्यो। अनि गरेपछि चाहिँ त्यो काम देखाएछ, ग्राउन्डमा देखाएछ, विकास गरेपछि चाहिँ अब अलिकति पनि धेरै अब कोही काम गरेको ठाउँ देख्यो, विकास देख्यो भने मान्छे सबै हुर्लिजान्छ। म पनि उसलाई मन पग्लिजान्छ, अर्कोको मन पग्लिजान्छ। हाम्रो यहाँ मात्रै छौँ, हामीले दुनियाँ संसार वर्ल्डमै छौँ हामी नेपालीहरू। अनि हाम्रो नेपाली जहाँ नपुगेको कहीँ छैन। उनीहरूले पनि हाम्रो तपाईँहरूकै यो भनौँ मिडियाकर्मी तपाईँहरू, युट्युबर तपाईँहरू बाटो नै हामी देशमा विदेश देश विशेष संसारमा तपाईँहरूको तर्फबाट फिजा राख्नु पर्छ। उनीहरूलाई हेरिरहेको हुन्छ, उनीहरूको मनका धनीहरू हुन्छ। आज म पनि गर्नेछु, आज मेरो खाजाको लागि, आज मेरो यसको लागि म पनि उहाँहरूले सबैले हाई हेलो गरेर पठाउनुहुन्छ। काम गर्यो भने चाहिँ सबैले संसारले नै हेरिरहेको हुन्छ। अनि उनीहरूले हाई हाई गरेर उनको मनहरू कल्पिन्छ। त्यस कारणले उनीहरूले पनि आफ्नो चाहिँ यस्तो हेरेर चाहिँ उहाँहरूले आफै पनि आफ्नो मनमा गदगद भएर उहाँहरू साथ सहयोग गर्नुहुन्छ।
हस् मामा, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो धनबल मामा इन्डियन आर्मी डबल पेन्सन उहाँको छ अरे, त्यसले डबल पेन्सन भनेर भन्नुहुन्छ। र म यता लिएर जाँदैछु तपाईँहरूलाई मुहानको अवस्था के छ। यो बर्खामा एउटा पाइप चाहिँ बगाएर यो अस्तिको निकै ठुलो भेल बाढी आयो भनेर भन्नुभएको छ। के छ त अवस्था मुहानतिर? र यो ठाउँमा पनि के गजबको खोला नै बगेछ, नबगोस् पनि कसरी होइन। देशैभरि यस्तो विशाल भेलबाढी वर्षा सबैभन्दा ठुलो क्षति पूर्वी पहाडी जिल्ला इलाममा भएको छ। 39 जनाको दुःखद निधन भएको म यहाँलाई जानकारी गराउँछु। अब यस्तो अवस्था है। र यो क्रममा म तपाईँलाई यसरी जुन यहाँ माथिबाट पहिरो सोरिएर आएको छ र यो ठाउँमा जुन सर्दु हाइड्रो पावरको लागि चाहिँ तपाईँको चाहिँ यो ठाउँमा चाहिँ मुहान थाप्ने काम भएको थियो। के रहेछ यो त भन्दाखेरि, ओहो ल, एउटा पाइप चाहिँ सानो पाइप यता तल बगेर एक फन्का घुमाइसकेको रहेछ। दर्शक महानुभाव, निकै गजब गरी नै बगाएछ। तर पनि केही छैन, अहिले उहाँले निकाल्नुहुन्छ अरे, अघि नै दुर्गा दाईले भनिसक्नु भएको छ। जुन मुहान थापिएको यो ठाउँ र उहाँले लगाउनु भएको ग्याबिन जाली सही सलामत छ या के छ, म त्यो तपाईँलाई देखाउँछु है। ल यो हेर्नुहोस् त, ग्याबिन जाली अत्यन्त सुरक्षित, पाइपहरू यसरी निकालिएको छ। एउटा पाइप चाहिँ बगेको रहेछ जसमा महानुभाव, होइन। र यतिखेर यो जुन इन्डियन आर्मीहरूले जुन सर्दु हाइड्रो पावरको काम गरिरहनु भएको छ, लगभग अब आइतबार हस्तान्तरण गर्ने तयारी भइरहेको छ। आज यो क्रममा इन्जिनियर डम्बर लिम्बू पनि श्रमदान धमाधम गर्दै हुन्थ्यो। यो हाइड्रो पावरलाई इन्जिनियरिङ पाटोबाट डम्बर सर कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ हाइड्रो पावर भन्दा नि मिनी हाइड्रो पावर होइन।
हो,
मिनी हाइड्रो पावर भनेको चाहिँ अब हाइड्रो पावर चाहिँ टर्बाइनको हिसाबले चाहिँ दुई तिन खालको हुन्छ होइन। एउटा भनेको डिस्चार्ज धेरै ठुलो छ भने चाहिँ त्यसमा चाहिँ र हेड कम छ भने चाहिँ त्यसमा चाहिँ फ्रान्सिस टाइपको टर्बाइन राखिन्छ।
हजुर,
अनि गाउँमा पेल्टी सेट पेल्टी सेट भन्ने चलन थियो नि उहिले, यो चाहिँ पेल्टन टर्बाइन हो।
हो हो हो,
हेड चाहिँ धेरै लामो, पानी चाहिँ फेरि अलिक सानो छ भने चाहिँ पेल्टन टर्बाइन राखिन्छ। तर अब धेरै ठुलो ब्रह्मपुत्रभन्दा अझै ठुलो हाइड्रो पावरहरू निकाल्नु छ भने तर हेड चाहिँ कम छ भने चाहिँ त्यहाँ चाहिँ फ्रान्सिस टाइपको टर्बाइन राखिन्छ। खाल खालको हुन्छ के।
हजुर।
जस्तो अब यो पेल्टन टर्बाइन भनेको चाहिँ पानीको नोजलले पङ्खाले हानेर घुमाउँछ। तर हजुरहरूले विचार गर्नुहुन्छ हावाको वेग हुन्छ नि एउटा, वेगमा पनि तपाईँले पातको त्यो पटेसहरू लगाउँदा नि त्यो हावाको वेगले त त्यो नि टर्बाइन त त्यो पङ्खा त घुम्छ।
घुम्छ।
अनि ठुल्ठुलो त्यो हावाको त्यो पङ्खाहरूमाथि राखिदिने हो भने हावाबाट नि पङ्खा त घुम्छ नि त। त्यही कारणले कोही पोइन्टमा हान्ने टर्बाइन हुन्छ, कोही अब हेड छोटो छ भने फ्रान्सिस टाइपमा मोडलिङ घुमेर हान्ने हुन्छ, त्यो खाल खालको हुन्छ। तर यो चाहिँ अब सानो पानी अनि यो बर्खाको टाइममा मात्रै निकाल्ने हुनाले यसलाई चाहिँ पेल्टन टर्बाइन भनेको पेल्टिसेट टाइपको मिनी हाइड्रो पावर भनौँ न, त्यो खालको हुन्छ। अब मैले इन्जिनियरिङ पोइन्ट अफ भ्यूले हेर्दा चाहिँ यो चाहिँ अब ड्राई सिजनमा त सानो पानी हुन्छ नि त, त्यो डिस्चार्जलाई अब 3 किलोवाटको अनुमानित होला होइन।
हजुर।
हाम्रो यो भनेको हाम्रो तर्क सरले जति पनि उहाँको इन्भेन्सनबाट जति बनाउनु भयो र एभाइलेबल सामान जे छ त्यो तरिकाले बनाउनु भयो। अब यस्तो छ, पहिला हाम्रो तलबाट थियो नि त इन्टेक मुहान त, तर अहिले हाम्रो खोला गहिरिने क्रममा त्यो मुहान खोज्दै खोज्दै र अलिक सुहाउँदो मुहान र लिन मिल्ने एकपट्टि रक फर्मेसन दह्रो, एकपट्टि दुईवटा दोभानको बिचलाई लिँदा त यहाँ उपयुक्त भयो र यहाँ आयो। अब के छ भन्दाखेरि यो पाइप भनेको चाहिँ यो 6 इन्चको भयो, 6.22 भनेको 160 एमएमको दुईवटा भयो, 6 दुना 12 होइन, 12मा फेरि 5.4 मात्रै हो यसको कुद्ने पानी, बाहिरको खोल हो नि फेरि।
ओहो।
अनि दुलो, अनि यो 3.5को रहेछ यो इन्चको, 3.5 भनेपछि त्यसमा 2.5, 5 इन्च प्लस 4 दुना 8, 8 5 13, 13को दुलो भनौँ न यो टोटल जोड्दा चाहिँ चारवटा पाइप जोड्दाखेरि लगभग अनुमानित भन्नाले अब त्योबाट जाने पानी है, त्योबाट जाने पानी प्लस त्यसलाई चाहिने पानी अस्तिको पुरानो पाइप कतिको हो, 12को हो।
तपाईँको यस्तो दुईटा हो,
हो 12 भनेपछि 1 इन्च बढी भयो होइन डायमिटर। त्यसो गर्दा चाहिँ यहाँबाट बगेको पानीले त्यसलाई चाहिँ कम्प्लिट गर्यो भने चाहिँ टोटल फुल फेजमा जुन 3 किलोवाटको थियो यो डिस्चार्जलाई चाहिँ कभर गर्छ उसले। अब अर्को कुरो के छ भन्दाखेरि हाम्रो यहाँबाट लगेको पानीले चाहिँ डाइरेक्ट तलै हान्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि ठुलो बिजुली निकाल्न सकिन्थ्यो। तर हाम्रो त यो आरा धरान छेउमा त के छ, खुल्ला छ नि त।
त्यहाँ खुल्ला छ, त्यहाँ धराएर।
हो, खुल्ला भएपछि फेरि जिरो लेभल भइहाल्छ।
भनेपछि यहाँबाट डाइरेक्ट लग्यो भने चाहिँ
डाइरेक्ट लगेको भएदेखि फेरि यो बालुवाहरू थिग्रियाउने किसिमको त हुनु पर्यो नि त, फेरि केसकेटहरू फिल्ट्रेसन आरएसएफ त हुनु पर्यो, त्यो छैन नि त।
हो
त्यसको लागि त्यहाँ राख्दाखेरि यो पाइप त टुक्र्याउने बित्तिकै के भयो, जिरो लेभल भयो, फेरि मुहान अर्को त्यहाँ भयो, त्यहाँबाट चाहिँ त्यसले हान्दाखेरि चाहिँ 3 किलोवाट निस्किने भन्ने होला। तर यहीँबाट नचुडाइकन डाइरेक्ट 3-4वटै पाइप कम्बाइन्डमा हाल्दा चाहिँ यसको हेड लेभल त फेरि त्यहाँ कति मिटर थियो प्लस यसमा मैले चाहिँ 9-10 मिटर छ होला भन्ने अनुमानित मेरो चाहिँ त्यो तल आरा धरानदेखि यता चाहिँ यहाँसम्मको होइन।
है, हो
अब पानी त्यहाँसम्म 9-10 मिटरको त यो त जाने मात्रै भयो, यसलाई चाहिँ पेन स्टक पाइप सोचौँ न लगभग। त्यहाँ नखोल्ने भएदेखि चाहिँ एकैचोटि हान्दा त दह्रो निस्किन्थ्यो। अब यो चारवटा पाइप नि जोड्नु पर्नेछ, फेरि एकै ठाउँ इन्टेक नि बनाउनु पर्यो।
हो
त्यसले त्यहाँबाट चाहिँ डिस्चार्ज अब त्यही खालको फेजमा पुग्यो भने चाहिँ र डिस्चार्ज पुग्यो भने चाहिँ तलसम्म पानी निस्किन्छ, ए हाइड्रो पावर जुन सोचेको थियो 3 किलो त्यही निस्किन्छ, त्यो छ खास चाहिँ।
है।
अनि
यहाँबाट चाहिँ तपाईँको एनालाइसिसमा कति वाट निस्किन सक्छ यो डाइरेक्ट गयो भने?
अब 10 मिटर त्यहाँदेखि 10 प्लस कति हो होइन, प्लस चाहिँ 6 7 10 होला, 20 मिटर हेड भयो नि त।
हजुर,
20 मिटर हेडबाट यहीँबाट हान्ने हो भने त अनि बिजुली त अनि कति निस्किन्छ, निस्किन्छ नि त्यो त 6 किलोवाटसम्म निस्किएला।
भनेपछि अझै बढी निस्केला।
त्यस्तो हो नि त। र कुनै पनि हाइड्रो पावर बनाउँदाखेरि तपाईँ 6.8 7.5 भन्छ नि, 7.5 भन्यो भने अनुमानित 8 8.5सम्म निस्किन्छ के। त्यसले गर्दा 1.5 मेगावाटसम्म चाहिँ त्यो चाहिँ फुल फेजमा बर्खामा निस्किन्छ। अनि हाइड्रो पावर भनेको जलाशय हुन्छ ठुल्ठुलो, अब यो चाहिँ हाम्रो रन अफ रिभर भयो क्या, रन अफ टाइपको, कहीँ यसको पोखरी छैन, आएको पानी डाइरेक्ट खलल कुच्चा खलल घुमाएर निस्किनै हाल्छ। तर अर्ध जलाशय भन्छ त्यसलाई, पिकिङ हाइड्रो पावर भन्छ। अहिले कुलमानले पिकिङ पिकिङ भन्छ नि, अहिले धेरै जस्तो हाइड्रो पावरहरू ठुल्ठुलो नदीमा चाहिँ पिकिङ भन्छ। आधी जमाउने, आधी त्यही रन अफ गराउने के, त्यो खालको हुन्छ। त्यसले गर्दा अब यो हाम्रो मिनी हाइड्रो पावर बर्खाको सिजनमा मात्रै निकाल्दाखेरि राम्रै पनि हुन्छ क्या।
है।
यो छ। अनि अर्को चाहिँ अब अर्को यहाँको भौगोलिक स्थिति चाहिँ देखिराख्नु भएको छ, धेरै चेन्ज छ नि।
हो हो।
यहाँ यो हेर्नु होला, यो पनि पहिला लडेकै हो, उयो नि खसिराखेकै हो, तर हाम्रो हरियो झार चाहिँ उम्रेकोले गर्दाखेरि चाहिँ पहिरो नलडेको भन्ने बुझिन्छ।
हो।
तर जहाँ ठुल्ठुलो रुखहरू यत्रो यत्रो हुन्छ नि, त्यसमा चाहिँ पहिरो धेरै वर्ष नलडेको भन्ने बुझ्नुपर्छ। अनि रुखहरू टिल भएको अनि गाँठागुठी भएको जहाँ छ त्यो चाहिँ पहिरो लडेको भन्ने बुझिन्छ। अब यो उहाँहरूले यो दुईटा दोभानदेखि उँभो चाहिँ जान मिल्दैन, किनभने यो दुइटै पानीको दोभान छ नि त, ठ्याक्कै उहाँहरूले हेरेको चाहिँ राम्रो छ के, तर यहाँ अलिकति पहिरो छ।
हो। जस्तै डम्बर सर, जस्तै यो साइजको हाइड्रो पावरहरू सर्दुमा यहाँदेखि तल कति सम्भावना छ?
पानी हुनु पर्यो नि मेन त।
पानी हुँदा बर्खामा।
बर्खामा अनि यो पाइपहरूलाई सेफ्टी गराउनुको लागि धेरै समस्या छ नि। अहिले पनि ग्याबिन कति धेरै लगाइयो त त्यहाँ, होइन? अब खोलाले अब धेरै समस्या गर्छ।
तर सम्भावना छ
सम्भावना त पानी हुनु पर्यो नि, पानी हुनु पर्यो, सम्भावना छ।
है।
अझ माथि हामीहरूले यो बैतडीमा बझाङमा ठुलो डिस्चार्ज थियो, मल्टी सिस्टमको कामहरू पनि हुन्छ पानी छ भने चाहिँ। सिरानमा चाहिँ बिजुली निकालेको थियो त्यही मूल ल्याएर। त्यस पछाडि बिचमा घट्ट, उता चाहिँ घट्ट हुन्छ, यता चाहिँ हाम्रो मिल हुन्छ, घट्टै भनौँ न। अनि फेरि तल आएपछि त्यही पानीलाई नै खानेपानी सप्लाई गरेको थियो कि। पानी हुँदा र राम्रो कन्सेप्ट र अब लगानी पैसा हुँदा त मल्टिपर्पजमा काम गर्न सकिन्छ। अब यसैलाई अब खानेपानी पनि भयो, बिजुली पहिला निकाल्यो अनि त्यसरी खानेपानी नि हुन्छ नि।
है।
तर त्यसमा चाहिँ यो पानीको डिस्चार्ज चाहिँ कन्टिन्युटी हुनु पर्यो। लगभग यसमा अहिले मैले अनुमानित गरेको त्यही 3-4 4सम्म होला मिटर क्युब पर सेकेन्डको पानी छ। अब यो त पानी परेन भने घटिहाल्छ नि फेरि।
हो।
त्यसले गर्दा चाहिँ यसको डिस्चार्ज चाहिँ हाम्रो ड्राई सिजनमा कति हुन्छ, बर्खामा कति हुन्छ, त्यो बर्खा र हिउँदको डिस्चार्ज मेजरमेन्ट गरेर चाहिँ हाइड्रो पावर निकाल्छ क्या, त्यो छ।
Thank you, धन्यवाद है।
ल।
यतिखेर हाइड्रोको लागि थप पाइप जडान सुरु भइसकेको छ यहाँ सर्दु हाइड्रो पावरको लागि। यहाँले देखिरहनु भएको छ भारतीय सेना भूपू सेनाहरूले यसरी उहाँहरू लागिरहनु भएको छ र यो क्रममा अहिले खानेपानीबाट प्राविधिक टोली आएर यसरी गाँच्दै हुनुहुन्छ। साँच्चै गजबको दृश्य। यहाँ पाइप पुरिएको छ, अझै तल भित्रभित्र पुरिएको छ। त्यसले गर्दा यो पाइप अहिले उहाँहरूले खोतालेर निकाल्दै हुनुहुन्छ होइन। र यो चाहिँ खर्दुबाट आएको खानेपानीको पाइपलाइन यहाँ पल्लोपट्टिको पुरिएको छ त्यो क्याबिन पछाडि। र यो सँगै आज इन्डियन आर्मीहरूको टास्क जुन छ सकिँदैछ। अब आइतबार विशेष हस्तान्तरण गर्ने कार्यक्रम समेत रहेको भनेर दुर्गा दाईले जानकारी दिइसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, इन्डियन आर्मीहरूले सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउने क्रममा अस्ति नै सञ्चालनमा आइसकेको थियो, तर अब यो आइतबार चाहिँ नगरपालिकालाई नै हस्तान्तरण गर्ने गरी काम गर्ने भनेर उहाँहरूले भनिसक्नु भएको छ। र त्यतिखेरको दृश्य पनि पक्कै देखाउनेछु भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।